नमस्कार। ऊर्जा खबरको ऊर्जा संवादमा हामी उपस्थित भएका छौँ। आजको संवादमा हामी नेसनल हाइड्रोपावर कम्पनी लिमिटेडका कार्यकारी अध्यक्ष कुमार पाण्डेसँग संवाद गर्नेछौँ। उहाँ इपानको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र ऊर्जा क्षेत्रको विज्ञको रूपमा र उद्यमीको रूपमा पनि झन्डै 3.5 दशकदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आजको संवादमा हामी नेसनल हाइड्रोपावर लिमिटेडका केही डिस्प्युटहरू, केही विवादहरू पनि बजारमा आएका छन्। ती विवादहरूको विषयमा नि छोटो कुरा गर्नेछौँ। त्यो सँगसँगै निजी क्षेत्रका समस्याहरूको विषयमा केन्द्रित रहेर अब भर्खरै अब बर्खा लाग्दैछ, वैशाख जेठ लगत्तै बर्खा लाग्छ। निजी क्षेत्रका समस्याहरू, बर्खाको बिजुली खेर जाने समस्या आउनेछन्। ती समस्यामा पनि हामी जोडिएर आजको संवाद गर्छौँ। कुमार सरलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समय के विवाद सुनिन्छ बजारमा भने एनएचपिसी एउटा पब्लिक लिमिटेड कम्पनी हो, यसमा कार्यकारी अध्यक्ष हुने व्यवस्था छैन भनेर यहाँको व्यक्तिगत कुराहरूमाथि प्रश्न उठेको छ। यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
होइन, एनएचपिसीको विधानले कार्यकारी अध्यक्ष हुन नपाउने भन्ने छैन। त्यो त एनएचपिसीले आफ्ना कर्मचारीहरू त साधारण सभाबाट अनुमोदन गराउने हो नि त कार्यकारी प्रमुखहरू। त्यसैले हामीले त्यसलाई चाहिँ समस्याको रूपमा लिएका छैनौँ। एनएचपिसीमा हुन नपाउने भन्ने त त्यो कुनै आधार छैन। र यो फेरि हाइड्रो पावरमा सर्वमान्य प्र्याक्टिस पनि हो। नेपालका थुप्रै पब्लिक लिमिटेड कम्पनीहरूमा प्रमोटरहरूमध्येबाट नै कार्यकारी अध्यक्ष भएर चलाइरहेको अवस्था छ।
यसको 27औँ वार्षिक साधारण सभामा अलिकति समस्या देखियो होइन। हामी 3 पटकसम्म साधारण सभा गर्न सकेनौँ। अदालतको आदेशअनुसार हामी जानुपर्ने बाध्यता आइपऱ्यो र त्यसैमा टेकेर हामीले 28औँ पनि गऱ्यौँ। तर यो 28औँ गर्दै गर्दाखेरि अवैधानिक भयो भन्ने पनि रहेछ। यो चाहिँ के हो?
त्यो हामीले कम्पनी रेजिस्ट्रारको अक्षरश दिएको निर्देशन पालन गरेर गरेको हो। 27औँ वार्षिक साधारण सभा सम्पन्न नहुँदाखेरि अर्को र हामीले अदालतबाट त्यसको निराकरण आउन्जेलसम्म अर्को एक वर्ष बितिसकेको थियो। त्यसैले कम्पनी रेजिस्ट्रारले प्रष्ट रूपमा आजसम्मका बाँकी साधारण सभा यही आदेशअनुसार गर्नु भनेर लेखेर दिएको लिखित आदेशको भरमा हामीले त्यतिखेर 28औँ पनि बेला भइसकेको थियो, दुइटै गरेका हौँ। यो सम्बन्धी मुद्दा पनि परेको हो, होइन? त्यो मुद्दा पनि खासै काहीँ पुगेन। भनेपछि जे भएको छ साधारण सभा गर्नुपर्ने कुरा हो। साधारण सभा भनेको सेयरधनीलाई गएर कुरा बुझाउने हो। 27औँ गरौँ, 28औँ गरौँ, गर्दाखेरि बिग्रिन्छ चाहिँ के? बिग्रिया त केही छैन। भनेपछि मान्छेहरूले कहाँ के पाइन्छ भनेर यसमा अर्को थापेका मात्रै हुन्। आखिरमा साधारण सभा भनेको हामी हाम्रा सेयर होल्डरलाई गएर तिम्रो कम्पनीको बारे बुझाउन खोजेका हौँ, हामीले त्यही नै गऱ्यौँ। भनेपछि कानुनी रूपमा हामी तलमाथि परेकै छैनौँ, नियतको रूपमा हामीले गर्नुपर्ने कुरा गरेका छौँ। यो गर्दाखेरि बाहिरको मान्छेलाई वा कम्पनी जो मान्छेहरूले अहिले यो कुरा उठाइरहेछन् यी बाहिरको मान्छेलाई केमा टाउको दुख्या हो त्यो चाहिँ मैले बुझेको छैन।
अहिले एनएचपिसीका धेरै सर्वसाधारण सेयर धनीहरू छन् बजारमा होइन, 50,000 पुगिसक्यो, करिब करिब 50,000 पुगे।
50,000 करिब करिब 50,000
यसमा हाम्रो प्रमोटरको स्वामित्वमा कति छ सेयर? अब यो समस्या कस्तो भन्दा खुद्रामा गइसक्यो।
हो।
यसलाई व्यवस्थापन गर्न हामीले अब के हो मेकानिजम के हो त?
यो कम्पनीका प्रमोटरहरूले आफ्नो सेयर बेचेर हिँडे। हामी प्रमोटर होइनौँ, हामी त धेरै पछि आएर कम्पनी बिग्रेपछि यसलाई सल्टाइदिनु पऱ्यो भनेर केही साथीहरूले भनेर हामी यसलाई चाहिँ एउटा निकास दिउँ, कम्पनीलाई फेरि जीवन दिन सकिन्छ कि भनेर पुनर्जीवन गर्न आएको केही हदसम्म सफल भएका छौँ, गर्दैछौँ, होइन।
पुनर्जीवन दियो।
तर जायजको पक्का कुरा के हो भने यसका जो प्रमोटर थिए उनीहरूले त सबै सेयर पब्लिकलाई भिडाएर भागे, पब्लिकमा ट्रान्सफर गरेर भागे। पब्लिकले पनि अहिले फाइदै गरिरहेछ, त्यस्तो नराम्रो छैन, भिडायो भनेर त्यसलाई नकारात्मक रूपमै लिनुपर्छ भन्ने पनि छैन। हाम्रो कम्पनीमा त हामी आउनुभन्दा अगाडि नै प्रमोटर वर्ग नै खारेज गरेको थियो भने प्रमोटर सेयर होल्डरै नभएको अवस्थामा जम्मै 100% पब्लिक सेयर होल्डर भनेर प्रमोटर भन्ने वर्ग नै प्रबन्धपत्र र नियमावलीबाट खारेज गरेर अब जम्मै सर्वसाधारण सेयर होल्डर हुन् भनेर नियमावलीमै परिवर्तन गरेर चाहिँ बनाइसकेको रहेछ। ती प्रमोटरहरूले त आफ्नो सेयर बेचेर भागे वा राखे पनि एकदम न्यून 2-4 हजार किता, 1-1.5 लाख किता राखे, जबकि कम्पनीको सेयर आज चाहिँ 2 करोड 50 लाख किता बजारमा चाहिँ छ, त्यसमा 1-1.5 लाख सेयर बाहेक अब कसैको पनि छैन। र अब आज कम्पनीमा सबभन्दा ठुलो सेयर होल्डर भनेको 1% भन्दा बढी होल्ड गर्ने जम्मा एकजना मात्रै अवस्था छ। अरू 50,000 त जम्मै 0.001, 0.002, 0.5%मा छन्। भनेपछि अब यो समस्या नेसनल हाइड्रोको मात्रै होइन, यो समस्या अब हाइड्रो पावर सेक्टरकै हो। यसको समस्या के हो त भने यसको मुख्य समस्या, यसका दुई तिनवटा समस्या छन्। एउटा साधारण सभा गर्न नसक्ने, कोरमै नपुर्याउन नसक्ने, कम्पनी ऐनले पहिला 50% भन्दा बढी पुर्याउ भन्छ, त्यसपछि 25% पुर्याउ भन्छ, त्यसपछि मौन छ भने 25% पनि पुर्याउन नसक्ने अवस्था आउँछ। 50,000 सेयर होल्डर भएको ठाउँमा 25% पुर्याउने भने पनि 12,500 हो।
हो,
12,500 जम्मैले बराबर लिएको भए 12,500 हो। प्रमोटर नहुँदाखेरि त करिब करिब त्यस्तै हो। भनेपछि 8-10 हजार मान्छे भेला भएर चाहिँ साधारण सभा गर्न सक्ने स्थिति छैन, होइन? सबभन्दा टप अहिले हाम्रो कम्पनीमा जम्मै एकदेखि गन्दै गएर सबै सबभन्दा ठुला सेयर होल्डर एक ठाउँ राख्ने हो भने करिब 1000जना जति हामीले हाजिर गराउनुपर्छ। सेयर 100 एउटा पनि नबिराइकन, एउटा पनि नबिराइकन करिब 1000 जति हामीले चाहिँ हाजिर गराउनुपर्छ साधारण सभा गर्नलाई।
एउटा
त्यसैले त्यो वार्षिक साधारण सभा समस्या। अब विधानमा केही परिवर्तन गर्नु पर्यो, 2/3 चाहिएला, त्यो कसरी गर्ने, होइन? भनेपछि यस्ता कामहरूमा अब कसरी अगाडि बढ्ने भनेर हाम्रो कम्पनी ऐन अलिकति प्रोएक्टिभ भएर आउनुपर्छ।
सोझो हिसाबले हेर्दाखेरि यसको लकिङ पिरियड चाहिँ नि बढाउनु पर्ने जस्तो तपाईँको आशय त्यो समस्या त्यो एउटा निकास हो वा कम्पनी ऐन नै चेन्ज गरेर हामीले कसरी जान सक्छौँ त? एउटा लकिङ पिरियड त 3 वर्षमा पब्लिकमा जान पायो, बेच्यो हिँड्यो, त्यसले त फेरि समस्या त समाधान नहुने भयो। अब कम्पनी ऐन परिवर्तन गर्नु पर्यो अथवा लकिङ पिरियड बढाउनु पर्यो, यो के कुन बढी वैज्ञानिक हुन्छ?
मेरो विचारमा दुइटैमा केही न केही संशोधन गर्नुपर्छ, होइन? लक इन पिरियड पनि कस्तो भने हामीले लगानी प्रवर्धनको लागि लक इन पिरियड धेरै बढाएर फाइदा हुँदैन, किनभने मान्छेहरूले हामीलाई त धेरै हाइड्रो पावर बनाउनु छ नि त, होइन?
28,000 को कुरा छ,
28,000 कुरा छ भनेपछि त्यो पुँजी कसरी जेनेरेट गर्दा, त पुँजी समातेर बसेर त चाहिँ थप पुँजी क्रिएट गर्न पाउँदैनस् भन्न पनि भएन। त्यसले त त्यो पुँजी क्रिएसनमा नै समस्या हुन्छ। त्यसैले केही त्यहाँ कम्प्रोमाइज गर्न सकिएला, होइन? अलिकति 3 इयर्सबाटै के गर्ने, कति पर्सेन्ट गर्ने, कति गर्ने भनेर केही गर्न सकिएला, त्यो डिस्कसनको कुरा हुनसक्छ। अरू त कम्पनी ऐनले नै अब यस्ता लक इन पिरियड नभएका कम्पनीहरू पनि आउलान् भोलि, म्यानुफ्याक्चरिङमा आउलान्, प्रडक्सनमा आउलान्, ट्रेडिङमा आउलान्, यिनीहरूमा के गर्ने त? हाइड्रो पावर मात्रै एउटा राख्नु होला, अरूमा के गर्ने, होइन? त्यसैले यी कुराहरू सबै हामीले सोचेर कम्पनी ऐनलाई नै परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मुनाफा बाँडेन कम्पनीले भन्ने पनि गुनासो रहेछ होइन। कसरी के छ यसको स्ट्रक्चर चाहिँ, मुनाफा हामीले कसरी दिएका छौँ अथवा के गरेका छौँ, अरू कुन कुन प्रोजेक्टमा लगानी गरेका छौँ?
59 सालमा प्रोजेक्ट सम्पन्न भएको हो, होइन? भनेपछि 23 वर्ष करिब करिब 22 वर्ष पुरा भयो। 59 सालमा प्रोजेक्ट बन्दाखेरि तपाईँको चाहिँ 35 करोड प्रति मेगावाटमा सम्पन्न हुने कम्पनीले कसरी मुनाफा दिन सक्छ? तपाईँले सोच्नु पर्यो, हामीले के विरासत चाहिँ हामीले चाहिँ हातमा पायौँ भन्दाखेरि त्यस्तो कम्पनी लिएको हो नि त। त्यसैले बजारमा बसेर मुनाफा दिएन भन्न सकिन्छ, तर के लिएर दिन सकेनन् भन्दाखेरि 59 सालमा प्रोजेक्ट सम्पन्न हुँदाखेरि 35 करोड रुपियाँ प्रति मेगावाटको चाहिँ प्रोजेक्ट बनाएर अनि अरूलाई हस्तान्तरण गरेर मुनाफा माग्नु पनि कति दिन सकिन्छ कि सकिँदैन, त्यो एउटा कुरा हो। त्यसैले पहिल्यै त्यत्रो खर्च गरिदिइसकेपछि कहाँबाट मुनाफा आउँछ, कहाँबाट चाहिँ प्रोजेक्टले चाहिँ दिन सक्छ। धन्न अहिले साउ ब्याज सबै ऋण तिरेर अहिले नयाँ प्रोजेक्टमा लगानी गरेका छौँ। यसका जति पैसा थिए, जति हामीले बटुल्न सक्यौँ, त्यो पैसा लगेर हामीले अरू प्रोजेक्टमा हाल्यौँ। 58 करोड रुपियाँभन्दा बढी तल्लो इर्खुवामा चाहिँ लगानी छ। त्यो भनेको प्रोजेक्ट अब यो वैशाखमा बत्ती बल्छ भन्ने हामीलाई आश लागेको छ, अब जेठमा होला तर वैशाखमा बल्ला। भनेपछि 58 करोडको लगानी त्यहाँ छ। तल्लो इन्द्रावतीमा हामीले झन्डै झन्डै 30-32 करोडको लगानी गरिसकेका छौँ है। यो दुईवटा प्रोजेक्टमा मात्रै गरेर 90 करोड जतिको हाम्रो लगानी छ है। त्यसपछि अरू एक दुईवटा सानो प्रोजेक्टमा हामी अध्ययनको क्रममा छौँ, केही छौँ, त्यसमा 8-10 करोड 10-12 करोडको लगानीहरू छन् होइन। भनेपछि झन्डै 100 करोडको लगानी यो हामी आएपछि यो प्रोजेक्टले यो कम्पनीले यसका आम्दानीहरूबाट राइट्सबाट उठेको पैसा हामीले त्यहाँ लगानी गरेका छौँ है। त्यसैले म शेयरधनीलाई के भन्छु भने हो, हामीले नेसनल हाइड्रोको यो इन्द्रावती तेस्रो जलविद्युत आयोजना एउटा चलाएर मात्रै तपाईँहरूलाई कहिले पनि लाभांश दिन सक्ने स्थिति छैन। किनभने यो प्रोजेक्टै बन्दाखेरि 35 करोड प्रति मेगावाटमा बनेपछि कहाँबाट यसले लाभांश दिन्छ?
प्रोजेक्ट आफै रुग्ण हो।
प्रोजेक्ट पूर्ण रुग्ण हो। यसको खालि लाभांश दिन सक्ने आधार भनेको हामीले यहाँबाट लिएको पैसालाई, यहाँबाट कमाएको पैसालाई अरू प्रोजेक्टमा लगानी गरेर त्यो पैसाले ऋण लेभरेज गरेर त्यो प्रोजेक्ट बनाएर अनि त्यसबाट आएको आम्दानीबाट दिन सक्ने हो। नत्र भने यो प्रोजेक्ट मात्रै भर पऱ्यौँ भने कहिले पनि यसले लाभांश दिन सक्दैन, वा दिँदाखेरि पनि 1%, 1.5%, 2% भन्दा बढी जान सक्दैन, त्यसको अर्थ रहँदैन।
त्यसको खासै अर्थ भएन।
त्यसैले त्यसलाई नै मध्यनजर गरेर अहिले तपाईँ यो कम्पनीले जुन आर्जन गरेको छ यसलाई 100 करोड रुपियाँ जस्तो हामीले अरू प्रोजेक्टहरूमा लगानी गरिसकेका छौँ। ती प्रोजेक्टहरू अर्को 1.5, 2, 3 वर्षमा उत्पादनमा आउँछन्। आउँदाखेरि अनि त्यसपछि हामी एउटा लाभांशको कुरा गर्न सक्छौँ। फाइदा के छ भने नेसनल हाइड्रो पावर कम्पनीको इन्द्रावती 3 जलविद्युत आयोजनाको 50 वर्षीय लाइसेन्स हो।
अब 2-4 वर्षभित्र तपाईँहरूले यतिसम्मको चाहिँ नि डिभिडेन्ड हामी एस्योर गर्न सक्छौँ भनेर भन्न सक्ने अवस्था छ कि छैन?
होइन, अब त्यो हिसाब गऱ्यो भने त निक्लेला केही न केही, तर अहिले मैले त्यो हिसाब गरेको छैन। तर म यति चाहिँ भन्छु के भने 2 वर्षपछि यो कम्पनीको राजस्व 80-85 करोड रुपियाँकोमा पुग्छ होइन। यो जम्मै यसको पैसा होइन, अरू कम्पनीहरूको पनि हो, तर यो कम्पनीको होल्डिङ गर्ने राजस्व त्यति हुन्छ। हाम्रो लगानीको दायरा फरक भएको छ, केही न केही डिभिडेन्ड त्यसपछि आउन सक्छ।
तल्लो हिर्खुवाको करिब करिब वैशाखमा बत्ती बल्छ भन्नुभयो, यसको चाहिँ नि आइपिओ निष्कासनको चरण पनि हामी अगाडि बढाइरहेछौँ। कहिलेसम्म हाम्रो के छ?
वैशाखमा निकाल्ने भनेको हो, आइपिओ त अब धेरै अगाडि निक्लिसक्नुपर्ने हो। अब सेवनको आफ्नै चुनौतीहरूले गरेर आउन सकेको छैन। अब मैले अहिले हाम्रो लेटेस्ट त्यहाँको अपडेटमा चाहिँ हाम्रो फाइल धेरै माथि पुगिसकेको छ र वैशाखभरिमा सम्पन्न हुन्छ कि भन्ने आश छ।
अब अहिले पिपिए नखुलेको धेरै लामो समय भएको छ। सरकारले 28,500 मेगावाट 2035सम्म उत्पादन गर्ने भन्ने एउटा टार्गेट राखेको छ। त्यसलाई हेर्दाखेरि कतिपयको धारणा के छ भन्दा पिपिए खोल्नु हुँदैन। अर्को एउटा पक्ष के छ भने पिपिए नखोलिकन कसरी हुन्छ? यसलाई निजी क्षेत्रको पर्सपेक्टिभबाट यहाँले कसरी हेर्नु भएको छ?
निजी क्षेत्रको आधिकारिक पर्सपेक्टिभ त इपानले बेला बेलामा जाहेर गरिरहेकै छ होइन, त्यसमा मैले थपिराख्नुपर्ने नै भएन।
बोल्ला।
म निजी लगानीकर्ताको हिसाबले चाहिँ मैले सोच्दाखेरि पिपिए खोल्ने कि नखोल्ने भन्ने यो विवादै होइन। पिपिए नखोलिकन वा बजार पिपिए एउटा बजारको एउटा सानो भाग हो वा ठुलो भाग हो भनौँ न, सानो त होइन ठुलै भाग हो। त्यो बजार नभयो भने त विद्युत उत्पादन कसैले पनि गर्दैन। भनेपछि बजार त हुनु पऱ्यो नि त, निश्चित हुनु पऱ्यो होइन, ठुलो लगानी हुन्छ।
निश्चित हुनु पर्यो,
त्यसैले अर्को कुरा के भने त्यसैले त्यो पहिला बजारको सुनिश्चितता आवश्यक छ यदि लगानी खोज्ने हो भने, नम्बर 1। नम्बर 2, पिपिए खोल्दैमा त्यो प्रोजेक्ट आजको भोलि नै लाइनमा आउने होइन।
बनिहाल्ने होइन।
पिपिए भएपछि धेरै प्रोजेक्टहरू 7-8 अलिक ठिकै खालका प्रोजेक्टहरू 7-8 वर्ष लाग्छ आउनलाई, किनभने त्यसको वित्तीय व्यवस्थापन गर्न टाइम लाग्छ होइन। ठुला प्रोजेक्टलाई 1-1.5 वर्ष लाग्छ, ठुला 200-300 मेगावाट प्रोजेक्टलाई त्यो 6 महिना 8 महिनामा वित्तीय व्यवस्थापन हुँदैन, 1-1.5 वर्षै लाग्छ, बनाउनलाई 5-6 वर्ष लाग्छ। भनेपछि 7-8 वर्ष पिपिए खुलेको 7-8 वर्षपछि यी आयोजनाहरू लाइनमा आउने हुन्। प्रसारण लाइनका कुरा छन्, वनका कुरा छन्, यी सबै कुराहरू त पिपिए नभइकन केही पनि अगाडि बढ्दैनन्। भनेपछि हामीले अलिकति सोचाइमै परिवर्तन गर्नुपर्छ। पिपिए गरेर आजको माग छैन वा पिपिए गरेर आज के गर्ने भन्ने कुरै होइन। पिपिए आज गऱ्यो भने 8 वर्षपछि, 7 वर्षपछि, 10 वर्षपछि यो आयोजना आउँछ। त्यसैले 10 वर्षपछि हामीलाई यो माग छ कि छैन भनेर सोच्ने हो होइन।
अबको 10 वर्ष पछिको अवस्था हेरेर
हो, हेर्नु पऱ्यो, मिनिमम 7 वर्ष हेर्नु पऱ्यो होइन। मझौला खालको प्रोजेक्ट, ठुलोलाई त 10 वर्ष हेर्नु पऱ्यो होइन। भनेपछि पिपिएलाई हामीले त्यो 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 हिसाबले हेर्नुपर्छ।
इपानले एक खालको आवाज बोकेर हिँडिरहेको छ होइन। अब अर्को एउटा सानो ग्रुपले फेरि अर्को इपान जस्तै अर्को संस्था ग्रिन बने खोलेर अगाडि बढाइरहेको छ होइन। अनि अर्को एउटा समूह छ फेरि स्वतन्त्र रूपमा अलिक व्यावसायिक रूपमा सानिमा जस्ता केही समूहहरू छन्, तिनीहरूको फेरि अब स्वतन्त्र भित्र बस्ने, अब गुनासो गर्ने, हाम्रो माग होइन, अब हाम्रो माग कसैले सुन्दिएन भन्ने त्यो खास।
असंलग्न राष्ट्रहरू भए
अब हाम्रो सङ्गठित आवाज नहुँदाखेरि हामीले बढी समस्या भोगेको हो कि निजी क्षेत्रले समस्या?
इपानले जुन बोकेका मुद्दाहरू छन् ती खास निजी क्षेत्रकै मुद्दा हुन् होइन। त्यसमा कसैको बढी होला कसैको कम होला, तर मुद्दा त उनीहरूले अहिले बोकेका छन् र अहिलेको लागि निजी क्षेत्रको छाता सङ्गठन त इपान नै हो। हामीले इपानभन्दा अन्त अर्को छाता सङ्गठन खोल्ने वा खोलिरहेको पनि छैनौँ, खोल्ने सोच पनि राख्नु हुँदैन जस्तो मलाई लाग्छ। बरु त्यसलाई कसरी दरिलो बनाउनेतिर जानुपर्छ। त्यसैले हामीले नयाँ खोलेर सानातिना झन्झन बढाउँदै जाँदैमा चाहिँ अर्को खोलेर मलाई लाग्छ ग्रिनले पनि केही कुरा गरेको मैले पढेको छु होइन।
अर्को आशा नि खोलेर ग्रिन भन्ने
उनीहरूको पनि खासै इपानको भन्दा धेरै फरक छैन, उनीहरू अलिक फोकस भएर स्मलमा चाहिँ गएका छन्, 10 मेगावाटभन्दा सानोमा चाहिँ गएको मैले देखेको छु। कुरा ठिकै पनि होला। अब हामी ठुला भइसक्दाखेरि केही साना कुराहरू छुट्लान् पनि, सबैलाई एउटै छाताले चाहिँ नढाक्ला पनि पानी पर्दाखेरि होइन, त्यो समस्या हुनसक्छ र त्यो सानतिना कुराहरू उठाइराख्नु आवश्यक पनि होला। तर ओभरअल हामीले चाहिँ तपाईँले भने जस्तो एउटै सङ्गठन हुनु आवश्यक छ।
त्यो भनेको आजको लागि इपान नै हुन्छ, अरू हुन सक्दैन।
इपानले ठुला ठुला मात्रै कुरा गर्यो, 200 का 250 का 300 का कुरा गर्यो। अब सानालाई त 10 मिनटभन्दा सानो जो आखिर ती पनि ती इपानका मान्छे पनि सानाबाटै आएका हुन्, उनीहरूसँग 3 मेगावाट 4 मेगावाट 5 मेगावाट 10 मेगावाटसम्म प्रोजेक्ट छन्।
पीडित छन्।
तर अहिले आएर बाहिर देखिएको अवस्था पनि लगभग लगभग त्यस्तै देखिन्छ कि ठुलामा कुरा गर्ने, सानाको समस्याहरूलाई गौण मान्ने।
जुन आयोजनाहरू बन्दैछन् नि, त्यसलाई ब्याङ्किङको सिस्टमले पनि साना आयोजना अब बन्न नसक्ने जस्तो बनाइदिइसक्यो। थुप्रै ब्याङ्कहरूले 10 मेगावाटभन्दा सानो प्रोजेक्ट त हाम्रो फाइनेन्सिङले ल्याउँदै नल्याऊ भनेर चाहिँ बोर्डले पनि निर्णय पनि गरिसक्यो, होइन। त्यसैले त्यो हिसाबले अब पनि आयोजनाहरू ठुला बन्छन् भन्नेमा प्रायः ठुला आयोजनाहरू बन्छन्। र अब यी साना जसले हामी नै भनौँ न, जसले मैले त नेपालको सबभन्दा सानो योजना बनाएर आएको मान्छे हो नि, 183 किलोवाटको आयोजना बनाएर आएको हो, होइन। भनेपछि अब हामी पनि त्यहाँबाट बढ्दै बढ्दै अब 10 मेगावाटभन्दा सानो हामी पनि नगरौँ भन्नेमा हामी पनि पुगिसक्यौँ, किनभने हाम्रो अलिकति आफ्नो क्षमता पनि वृद्धि भइसकेको छ। तर त्योभन्दा पनि बढी सिस्टमले नै साना गर्नुभन्दा ठुलो गर्न अलिकति सजिलो बनाइदिएको छ, होइन। त्यसै भएर पनि अब अहिलेका मुद्दाहरू ठुलोमा गएका हुन सक्छन्, तर सानालाई बिर्सिनु हुँदैन भन्ने मान्छे चाहिँ म पनि हुँ, होइन। यी साना विशेष गरेर जुन अहिले ग्रिनले बोकिरहेका प्रोजेक्टहरू, यी त शहीद प्रोजेक्टहरू भए, यी चाहिँ सेक्टरको विकासको लागि आफू मरेका प्रोजेक्ट हुन्। किनभने जुन यी साना 20-25वटा आयोजनाहरू सुरुमा बने नि, ती हामी सिक्दै थियौँ, हामीलाई यो व्यवसाय हामीलाई नै थाहा थिएन, होइन। त्यही बिचमा द्वन्द्व आयो, राष्ट्र चाहिँ एक दशकको चाहिँ द्वन्द्वमा फस्यो। त्यो बिचमा लाइसेन्स लिएर लगानी गरेर आयोजनामा बत्ती बालेका आयोजनाहरू उनीहरू, होइन। यी बिचराहरू त कति पीडित भयो भन्ने कुरा त्यो पर्नेलाई मात्रै थाहा छ, होइन। तर त्यसको अनुभव, त्यसको शिक्षा, त्यसको चाहिँ त्यसबाट हामीले चाहिँ बाठो भएर अब हामी ठुलो गर्न थाल्यो हो नि त।
यसलाई अलिकति सङ्गठित भएर जानलाई के गर्नुपर्छ निजी क्षेत्रले? एउटा यहाँ त इपानको पूर्व उपाध्यक्ष एउटा जिम्मेवार पदमा पनि रहेर काम गरिसक्नु भएको र यो ओभरअल सेक्टरलाई नजिकबाट विश्लेषण गरिरहनु भएको हुनाले हाम्रो सरकारले एउटा गर्ला, राष्ट्र ब्याङ्कले एउटा गर्ला, निजी क्षेत्रको दायित्व इपानको अथवा ओभरअल निजी क्षेत्रको एउटा जिम्मेवारी के हुनुपर्छ
मलाई के लाग्छ भने पहिला कुरा यी रुग्ण किन भए भनेर हामीले एउटा विश्लेषण गर्नु पर्यो, होइन। र यसमा मेरो विचारमा ओपनली गर्दा हुन्छ, किनभने हामीले कति कुरा नजानेरै गरेका थियौँ क्या, होइन। म बेला बेला यही कुरा भन्छु, हामीले सायद 55-56 सालतिर जस्तो लाग्छ मलाई, हामीले चाहिँ निजी क्षेत्रलाई हाइड्रो पावरको पिपिए खोलिदिनु पर्यो भनेर चाहिँ शैलजा आचार्य मन्त्री हुँदाखेरि हामी जाँदाखेरि हामीलाई उहाँले कति चाहिन्छ तिमीहरूलाई भन्दाखेरि हामी चाहिँ लौ अब के भन्ने भनेर हामी आफै कति चाहिन्छ थाहा छैन, पिपिए रेटै के हुन्छ थाहा छैन, कस्तो हो त्यो कति चाहिने त्यति पनि थाहा नभएको अवस्थाबाट हामी एडभोकेसी पनि गर्दै आएको, प्रोजेक्ट पनि बनाउँदै आएको।
भन्ने
हामीले कति मिस्टेकहरू गऱ्यौँ जुन हामीलाई त्यतिखेर हाम्रो ज्ञान नै पुगेन, हाम्रो सिप नै पुगेन, हाम्रो दक्षता पुगेन, हामीले चाहिँ परिकल्पनै नगरेका कुराहरू भए, प्रसारण लाइनका कुराहरू थिए होलान्, वनका कुरा थिए होलान्, आफ्नो प्राविधिक कुरा थिए होलान्, मिसिनका कुरा थिए होलान्, खर्चका कुरा थिए होलान्, त्यो हामीले त्यतिखेर थाहा पाएनौँ, काम गर्दै गयौँ अनि बुझ्दै गयौँ, होइन। त्यसैले एउटा पहिलो काम हामीले यी समस्याहरू यसरी सिर्जना भयो भनेर एउटा निकाल्नु पऱ्यो। ती समस्याका समाधान के हुन सक्छन् भनेर जानु पऱ्यो, होइन। एउटा अब यदि प्राविधिक कुरा छ भने प्राविधिकबाट सल्टाउनलाई के गर्नुपर्छ, सरकारले एकचोटि फेरि सामान इक्विपमेन्ट ल्याउन दिने हो कि एकचोटि चाहिँ यी पुराना इक्विपमेन्टलाई पुनर्स्थापन गर्ने हो कि, होइन। होइन पिपिएमा समस्या छ, यिनीहरूले चाहिँ अब बत्ती नै उत्पादन गर्न नसक्छन्, यिनीहरूले चाहिँ अलिकति पिपिए रेटमै अलिकति केही गरिदिने हो कि, होइन। यी यसलाई चाहिँ अनि दफा दफावार तरिकाले समस्याहरूको समाधान गर्न सकियो भने मेरो विचारमा चाहिँ ठुलो छैन, 25, 30, 40 मेगावाटका प्रोजेक्ट होला नि, धेरै भए यिनीहरू, होइन। आजको सिस्टममा त्यो चाहिँ हार्डली 1%मा जस्तो छ। त्यसैले यसलाई चाहिँ केही न केही गरेर निकास दिन सकियो र राज्य अलिकति लचिलो भइदिने हो भनेर मैले भने यिनीहरूलाई चाहिँ शहीद आयोजना नै घोषणा गरेर कुनै भनेर नै अगाडि बढ्यौँ भने चाहिँ मलाई लाग्छ एउटा निकास त निकाल्न सकिन्छ।
फेरि निजी क्षेत्र बिचमा पनि अस्वस्थ व्यवसायको अस्वस्थ प्रतिस्पर्धा एकातिर छ, अर्कोतिर राज्यले त्यो किसिमले खेल्नुपर्ने भूमिकामा हामीले सहजीकरण भूमिका हामीले पाइरहेका छैनौँ। यो दुईटा बिचको सोलुसन अथवा समाधान के देख्नुहुन्छ? जस्तो निजी क्षेत्र ठुला आयोजनातिर लाग्ने, सरकारले अब संरचना यो राष्ट्रिय निकुञ्जकै कुरा आएको छ, रोकेको छ अस्ति भर्खर, अब अदालतमा त्यो कुराहरू अहिले पनि विचाराधीन छ। यी समस्याहरू राज्य नै बाधक भएको छ कि?
जलविद्युत चाहिँ यस्तो व्यवसाय हो जहाँ खास प्रतिस्पर्धै छैन, होइन।
भने मार्केटको लागि प्रतिस्पर्धा छैन। जस्तै चाउचाउ उद्योगले विभिन्न चाउचाउहरूले मार्केटको लागि प्रतिस्पर्धा गर्नु पऱ्यो नि त, सिमेन्टको गर्नु पऱ्यो नि त, निजी क्षेत्रले त्यो गर्नु पर्दैन थियो र परेको छैन। तर केही कुरामा प्रतिस्पर्धा छ होइन। राम्रा कर्मचारी राख्नमा उसले तान्ने कि मैले तान्ने, राम्रा लाइसेन्स मैले पाउने कि उसले पाउने, यसमा प्रतिस्पर्धा होला।
सुशासनका कुरा होला।
सुशासनमा खासै प्रतिस्पर्धा छैन, कसैले पनि म त्योभन्दा राम्रो हुन्छु भनेर मैले सुनेको छैन होइन, वा त्यसमा खासै ठुलो प्रतिस्पर्धा छैन। तर राम्रो मान्छे रिटेन गर्नलाई प्रतिस्पर्धा छ। तर म मेरो सारांशमा चाहिँ हाइड्रो पावरमा त्यस्तो ठुलो प्रतिस्पर्धाको कुरा र त्यसमाथि पनि अस्वस्थ प्रतिस्पर्धाको कुरा चाहिँ केमा देखिरहेको छु मैले भने अहिले अधिकांश हाइड्रो पावर प्रोजेक्टहरू बिग्रेका हाइड्रो पावरहरूमा एउटा चाहिँ समस्या के हो भने यो पार्टनर्सहरूकै समस्या हो क्या। आफ्नो पार्टनर्सहरूमै खटपट आउने, झगडा पर्ने, त्यहाँ चाहिँ असमझदारी हुने, अनि त्यहाँबाट नै धेरै कुराहरू हुन्छ। त्यसैले धेरैको समस्याहरू चाहिँ त्यहाँबाट सुरु भएको मैले देखेको छु। भनेपछि हामीले अहिले निर्यात योग्य एउटा कमोडिटी चाहिँ खालि विद्युत मात्रै हुने देखिरहेको अवस्था छ। तपाईँ हामीले यसलाई यसरी स्वीकार गरिरहेको अवस्था हो। तर अब सरकारका अन्य अरू निकायहरूले लाई पनि त्यही नै हो है, यो हामीले चाहिँ जसरी भए विद्युतमा चाहिँ विकास गर्नै पर्छ, हामीलाई अब 47-48% फरेस्ट कभर चाहिँदैन, हामीलाई 40 भए पनि विद्युत बन्यो भने हुन्छ भन्ने खालको मान्यता चाहिँ नआउन्जेलसम्म। हदबन्दीको कुरामा विद्युत प्रोजेक्टले 75 रोपनीभन्दा बढी जग्गा ओगटेर के भयो त? यो त यो प्लटिङ गरेर बेच्ने संस्था त होइन, होइन? लियोस् न त, यसले चाहिँ 200 रोपनी लियोस्, बनाओस्, पछि त्यो आखिर 30 वर्षपछि नेपाल सरकारलाई फिर्ता आउँदा जग्गा स्वतः नेपाल सरकारलाई फिर्ता आउँछ, यसलाई सहजीकरण गरिदिउँ भन्ने खालको सोच आउनु पर्यो, त्यो अनुसारको लेजिस्लेसन बन्नु पर्यो। म ब्युरोक्रेसीलाई खास दुःख दोष दिन्न, ब्युरोक्रेसीले पनि कानुन जे छ त्यही पालन गर्ने हो। अब कानुनै त्यस्तै बनाइदिएछ नि त, उसले पो के गरोस् होइन। त्यसैले यी सबै कुराहरू अलिकति जेलिएका छन्। जेलिएकोले यसलाई चाहिँ कसरी सल्टाउने भनेर एक्चुली सरकारले नै यसमा चाहिँ ठुलो होमवर्क गर्नुपर्छ।
फुल टाइममा हाम्रा हाइड्रो पावरहरू चल्ने अवस्था आउँछ। त्यो अवस्था आइरहँदाखेरि एउटा सुखद पनि अर्को चाहिँ दुःखद पाटो पनि। हामी पूर्ण क्षमतामा बिजुली उत्पादन गर्न पाउँछौँ भनेर प्रवर्धकहरू खुसी हुन्छन्, तर प्राधिकरणले तेरो उत्पादन घटा भन्छ होइन, काट भन्छ, चिठी गर्छ, अनि अनसेड्युल चाहिँ तपाईँको जानकारी गराउँछ, आउटेज गराउँछ। प्राधिकरणले त निजी क्षेत्रसँग सम्झौता गरेको छ, आफ्नो पावर हाउस डाउन गरेर भने किन्नुपर्छ नि, तर त्यो भइराखेको अवस्था छैन। यसमा चाहिँ निजी क्षेत्रको भोइस के हुनुपर्छ?
यो चाहिँ प्राधिकरणले अलिकति अब सिस्टम म्यानेज गर्न नसकेको अवस्था हो, किनभने विभिन्न कारणले उसको काबु बाहिर पनि नहुन सक्छ। अब कतैतिर एउटा ट्रान्सफर्मर बिग्रियो, कतैतिर एउटा लाइन गयो भने त्यो भेगको बिजुली त अब कहाँबाट पठाओस् उसले पनि होइन। तर त्यसमा अब हामीले त हामीसँग कन्ट्र्याक्ट छ नि त, त्यसै भएर त विद्युत बिक्री खरिद बिक्री सम्झौता गरेको हो। त्यो खरिद बिक्री सम्झौताले के भन्छ भने यदि मेरो आयोजना स्वस्थ छ, म बत्ती उत्पादन गर्न तयार छु, तर प्राधिकरणको सिस्टम अस्वस्थ छ भने उसले त्यो ग्रहण गर्न सक्दैन भने त उसले हामीलाई फोर्स्ड आउटेजको पैसा तिर्नुपर्छ नि त, त्यो त गरिदिनु पऱ्यो नि होइन।
नाफा कमाइरहेछ
नाफा कमाइरहेछ भन्छन् होइन, नाफा छ भन्छन् होइन।
भन्छन्,
हामीसँग 4 रुपियाँ, अहिले हामीसँग 4-5 रुपियाँमा हाम्रो एभरेजमा हामीले बिजुली अहिले विदेशी लगानीको प्रोजेक्ट छोडिदिनु र नेपालीको मात्रै हेर्ने हो भने 4-5 रुपियाँको एभरेजमा उसले बिजुली किन्छ, तपाईँ हामीलाई 12 रुपियाँमा बेचिरहेको हुन्छ घरमा भने त्यो 2-4 घन्टा 8-10 घन्टा उसले जुन भन्छ त्यसको पनि त हामीलाई त क्षतिपूर्ति दिनु पऱ्यो, किनभने हामी उसलाई स्ट्यान्ड बाई चाहिँ बस्दिनु पर्ने, नभए बेला दिनुपर्ने, अनि भएको बेला चाहिँ अब त चाहिँदैन भन्दा त त्यो त अलिकति न्यायिक भएन र कन्ट्र्याक्ट जुन हाम्रो कन्ट्र्याक्ट छ उसको र हाम्रो बिचको त्यसको खिलाफमा छ।
त्यो न्यायिक भएन, कन्ट्र्याक्ट लागू गर्नु पर्यो।
कन्ट्र्याक्ट लागू गर्दै हुन्छ। अब अहिले उसले पनि सिक्यो होला प्रयोग गरेर, त्यसमा केही परिमार्जन गर्नुपर्ने, त्यसमा केही चाहिँ ठिक छ यो स्थिति आयो, तिमीहरूलाई पनि घाटा भयो, हामीलाई पनि घाटा हुने आयो, यसलाई कसरी मिनिमाइज गर्ने भनेर जाउँ भन्ने अझ पनि म चाहिँ भन्छु निजी क्षेत्रको हिसाबले त्यो निगोसिएट गरौँ होइन। तर तेरो पावर हाउस बन्द गर भनेर एक सुको पनि नदिने, अनि त्यसको कुनै कारण पनि छैन, त्यसको कुनै लिखित आदेश पनि छैन, खालि फोन गरे भरमा तिम्रो पावर हाउस बन्द गर, नभए चाहिँ म आधा गर, नभए म पुरै बन्द गरिदिन्छु भनेर भन्ने चाहिँ त्यो चाहिँ अलिकति न्यायिक हुँदैन। राज्य त्यसमाथि राज्यको संयन्त्रले त्यो हुँदैन।
राज्य यतिसम्म निर्मम हुनु हुँदैन,
त्यसैले फेरि पनि हामी रुग्ण हुने, प्रोजेक्ट बिग्रिने अवस्थामा जान्छौँ र यसको साइकल राम्रो छैन, किनभने त्यो हुँदै गरेपछि फेरि प्रवर्धकले के गर्छ, अब मैले धान्न नसक्ने भएँ भन्छ, उसले पब्लिकमा सेयर फाल्छ, आखिरमा पब्लिक पीडित हुन्छ होइन। यो आखिर त जो पनि त बस्न त चाहन्छ, जोगिन चाहन्छ, तर हामीले जोगिने अवस्था त बनाइदिनु पऱ्यो नि।
अल्टिमेटली ऊ त जोगिन खोज्छ।
हामीले चाहिँ जोगिने अवस्था नबनाइदिने।
एउटा स्पेकुलेसन अहिले के छ भने यति धेरै जलविद्युत आयोजनाको सेयर पब्लिकमा गएको छ, सर्वसाधारणमा गएको छ, राइटको त्यसले होला, अनि आइपिओको माध्यमबाट होला, यो सेक्टर सहकारी हुन्छ भन्ने एउटा स्पेकुलेसन छ हैन। यो स्पेकुलेसन चाहिँ के हो त, कि साँच्चै त्यस्तो हुन्छ त? अघि हामीले अन्तिममा कुरा गरे अनुसार हाम्रो सरकारले एक खालको चाहिँ नि कन्ट्र्याक्ट लागू नगरिदिने, प्रमोटरहरू भिक्टिम हुने, उनीहरू आफू त जोगिन खोज्छन्, पब्लिकमा जाने, अनि अल्टिमेटली पब्लिकमा सेयर जान्छ र त्यहाँबाट उनीहरू भोलि त्यो सहकारीको स्थिति सिर्जना हुन्छ भन्ने छ। यो विश्लेषणलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो एक्सट्रिम केस हो, होइन, एक्सट्रिम केसमा त्यसरी विश्लेषण गर्न पाइयो। म चाहिँ त्यसमा त्यहाँ पुग्छौँ जस्तो मलाई लाग्दैन, होइन, किनभने म आफ्नै उदाहरणबाट सुरु गर्छु नि। नेसनल हाइड्रो पावर कम्पनी मैले भने 35 बन्दाखेरि 35 करोड रुपियाँको पर मेगावाटमा बनाएको योजना हो। यसले झन्डै झन्डै 18 वर्षमा, झन्डै झन्डै 18 वर्षमा साउ ब्याज सबै तिरेर चाहिँ ऋणमुक्त भयो इन्द्रावती प्रोजेक्ट। भनेपछि हाइड्रो पावरले विद्युत उत्पादन गर्न सकेको अवस्थासम्म यसले चाहिँ, र यसको पिपिए पनि त्यति राम्रो छैन, यसको यो
विद्युत उत्पादन र बजार पाएको खण्ड दुईटा
पाएको खण्डमा विद्युत उत्पादन र बजार पाएको खण्डमा प्रोजेक्टले निकास पाउँदो रहेछ र सेयर होल्डरले केही न केही पछि बिस्तारै पाउन थाल्छन्, तर सुरुमा पाउँदैनन्, त्यो पक्का हो। त्यसैले अब मेरो दुईतिर नै अपिल, एउटा सेयर होल्डर र अपिल, तपाईँले किन्ने सेयर बुझेर किन्नुहोस्, होइन। अब आज भर भाउ बढ्यो बेचिहाल्ने, भोलि घट्यो किनिहाल्ने, कसले किन बढाएको छ किन बढाएको छैन। मेरो आफ्नै उदाहरण फेरि दिन्छु। मेरो पोहोर सालको बाढीमा चाहिँ मेलाम्चीमा आएको परार सालको बाढीमा चाहिँ प्रोजेक्ट चाहिँ पानी मुनि डुबिरहेको थियो, यहाँ सेयर चाहिँ सर्किट हानिरहेको थियो।
वासै भएन, त्यो त मिलेन, त्यो
कुरा मिलेन, होइन। कसैले मलाई सोधेको छैन यो सेयर किन्नु हुन्छ कि हुँदैन सोधेको छैन, म आफै बसिरहेको छु अफिसमा, मेरो सेयर किने, कम्पनीको सेयर किने यसरी बढ्छ भन्छ, 550 पुर्याइसकेका छन्, उतातिर प्रोजेक्ट चाहिँ अर्को 1-1.5 2 महिना चाहिँ पानी मुनि चल्ने अवस्थामा छैन।
600 700 पुग्यो
भनेपछि सेयर किन्ने मान्छेहरूले पनि आफ्नो पैसा कहाँ लगानी गरे त जम्मै अरूले जिम्मा लिइदिन सक्दैनन् नि त उनीहरूको। त्यसैले अब तपाईँले सेयर धनीलाई गएर चाहिँ उसको लगानीको जिम्मा लिन सक्नुहुन्न, उसले जहाँ फ्री मार्केटमा उसले जहाँ पनि लगानी गर्छ। त्यसैले उहाँहरूले पनि यसमा आफू संयमित भएर मेरो पैसा कहाँ हाल्ने, पैसा भए मान्छेले त सोच्नु पऱ्यो नि त, होइन, जम्मै अलिकति स्टडी गरेर पैसा हाल्नु पऱ्यो। अर्कोतिर हामी प्रवर्धकहरूले पनि आफ्ना आयोजनाहरू जिम्मेवार तरिकाले चाहिँ प्रमोट गर्नु पऱ्यो, बनाउनु पऱ्यो, होइन। त्यसलाई कसरी चाहिँ सेयरलाई दिन सकिन्छ हेर्नु पऱ्यो। मलाई अब यहाँ पैसा चोरेर भाग्ने भन्ने त सहकारी जस्तो पैसा लिएर प्रवर्धकहरू जाने त यहाँ ठाउँ हुँदैन, यहाँ त सुरुङ हुन्छ, बाँध हुन्छ, पावर हाउस हुन्छ, पैसा लिएर जाने त कुरा होइन, होइन।
भन्नु खोजेको सडकमा आउने स्थिति हुन्छ भन्नु खोजेको।
सडकमा आउने स्थिति त हुँदैन, होइन। सहकारीमा त सेफै खाली गर्ने स्थिति भयो नि त, होइन। यहाँ त त्यस्तो स्थिति त होइन। तर गलत आयोजना, राम्रोसँग नबनेको आयोजना, धेरै महँगोमा बनाएको आयोजना हो, लगानी गर्दाखेरि जोखिम त छ सबैलाई, त्यो जोखिम त बुझ्नुपर्छ उहाँहरूले।
अहिले निजी क्षेत्रले भोगिरहेको समस्या र एकदम सर्टमा 1-2 महिनाभित्र 3 महिनाभित्र यो समस्याहरू सरकारले छिटो सर्ट आउट गरिदिए कि हामीलाई केही कुरो राहत हुन्छ काम गर्न भन्ने त्यस्तो केही छन् कि यहाँले प्रश्न पारिदिनु पर्ने?
होइन, सरकारी मलाई सरकारसँगै मेरो कुरा हो क्या, सरकारले गरेर जुन ढिलासुस्ती भइरहेछ नि, त्यो आइपिओको निष्कासनको कुरा होस्, आज भनौँ न मेरो एप्लिकेसन 1 वर्ष भइसक्यो, 1.5 वर्ष हुन लागिसक्यो, त्यसमा निकास नआउने, होइन, छिटो नआउने, होइन, भन्सारमा चाहिँ सामान आएर बस्छ, त्यसको चाहिँ छुटकारा पाउन हामीलाई धम्मे हम्मे पर्ने।
छिटो आउनु पर्यो।
बाढी पहिरो पीडित भएका छौँ, त्यो पीडा एकातिर छ, बाढी पहिरो पीडित भएर अब हामीले त थप सामान आयात गर्नु पऱ्यो नि त, त्यो सामानमा चाहिँ जुन हामीले भन्सार छुट पाउँथ्यौँ त्यो सरकारले हटाइदियो। अब दोहोऱ्याएर ल्याउने सामानमा भन्सार छुटै नदिने, त्यो सामान ल्याउनलाई यति गाह्रो गरिदिएको छ, यति गाह्रो गरिदिएको छ कि मानौ त्यो अब सबभन्दा ठुलो तस्करहरू नै यो बाढी पहिरो पीडित हाइड्रो पावर हुन्, जसले चाहिँ दोहोऱ्याएर सामान ल्याएछन्, यिनीहरू चाहिँ तस्करै हुन् भन्ने खालको चाहिँ अपराधै गरेका छन् यिनीहरूले भनेर चाहिँ सरकारले चाहिँ जुन खालको चाहिँ अहिले सरकारको धारणा वा सरकारको चाहिँ नबोले पनि उसले जसरी त्यो जटिल बनाइदिएको छ नि व्यवहार त्यस्ता कुराहरू सरकारले पिपिए गर्ने, लाइसेन्स खोल्ने, वनका स्वीकृतिहरू दिने, प्रसारण लाइन आफ्नो बनाइदिने, पिपिएको चाहिँ पालना गरिदिने, यी कुराहरू सरकारले मानिदिँदाको खण्डमा यसलाई चाहिँ बुझेर सहजीकरण गरौँ हो, यो त हाम्रो देशको उद्योग हुन्, यी कुनै हाम्रो देशको उद्योग त प्रवर्धन गर्नुपर्छ नि भन्ने खालको चाहिँ आज संसारमा आफ्नो देशको उद्योग प्रवर्धन गर्न ठुला ठुला राष्ट्रले कस्ता कस्ता काण्ड मचाइरहेछन् विदेशी, होइन।
अपराधै गरेका छन्, व्यवहार देखाएको छ,
हामीले चाहिँ हाम्रो देशको उद्योगलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्नेमा चाहिँ सरकारको ध्यान ठोस रूपमा गएको मैले देखाएको छैन, त्यतिर जाओस् भन्ने मेरो कामना।
अलिकति फराकिलो हुनु पर्यो।
दिल फराक।
हुन्छ, आजको संवाद हामी यहीँ बिट मार्छौँ। अर्को संवादमा हामी फेरि भेट्नेछौँ। हस्, नमस्कार।
हस्, नमस्ते, धन्यवाद।